नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली बसमा म ऋषि धमलाको साथमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता अग्नि प्रसाद सापकोटा हुनुहुन्छ। अग्निजी, नेपाली बसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
प्रचण्डले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली बसमा अन्तर्वार्ता दिइसकेपछि निकै चर्चा परिचर्चा र बहस भयो। किन बोले प्रचण्डले भन्नुहोस् त?
यसो हो, बहस हुनु धेरै राम्रो कुरा हो। राजनीति भने नै के हो भने छलफल बहस को निरन्तरता हो। त्यसकारण तपाईँले प्रश्न सोध्नुभयो, उहाँले उत्तर दिनुभयो। अब त्यो स्वाभाविक पहिल्यै सहमति भइसकेका विषयहरू, पहिले सार्वजनिक भइसकेका विषयहरू अहिले चाहिँ यस्तो थियो भनेर प्रसङ्गवश उल्लेख गरिएको कुरा हो। अब त्यसमा चाहिँ अब बहस छलफल हुनु राम्रै कुरा हो। त्यसले चाहिँ सबैलाई चाहिँ विषयको जानकारी हुन्छ, यथार्थ बोध भएपछि सबैले चाहिँ अब आफ्नो खालको चाहिँ क्रिया प्रतिक्रिया दिन्छन्, त्यसले राम्रै हुन्छ, गतिशील बनाउँछ राजनीतिलाई, राजनीतिक जीवन्तता पैदा गर्छ। त्यसले राम्रै गरिएको छ मेरो विचारमा त। र उहाँहरूको बिचमा पनि उहाँहरूको दुईटा अध्यक्षको बिचमा सम्बन्धलाई चाहिँ अर्को उचाइमा पुर्याउन नि मद्दत पुगेकै जस्तो लागेको छ। हिजो पनि उहाँहरूको बिचमा चाहिँ गम्भीर विहङ्गम छलफल भयो र फेरि छलफल बहस हुने त जो प्रतिभाशाली छन् उनीहरूकै बिचमा हो, होइन?
तर तपाईँलाई थाहा छ अब आलो पालोको कुरा आइसकेको छ बाहिर, होइन?
स्तर
सहमति नै भइसकेको छ। 2.5 वर्ष केपी शर्मा ओली, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर सबैले भनिरहँदाखेरि माधव कुमार नेपालले चाहिँ 5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ भनेर किन भनिरहनु भएको छ?
होइन, यसो हो, त्यो कुनै भनाइहरू चाहिँ कस्ता हुन्छन् भने सन्दर्भ अनुसार हुन्छ। त्यो कुन सन्दर्भमा के छ, के भनेको छ भनेर नबुझिकन टिप्पणी गर्दा त्यति धेरै तथ्यको नजिक पुगिँदैन। तर मलाई के लाग्छ भनेदेखि सवाल चाहिँ सहमतिको हो र सवाल चाहिँ के हो भने दुईटा अध्यक्षका बिचमा चाहिँ एउटा असाध्यै राम्रो समझदारी कायम हुनुपर्छ, छलफल बहस पनि हुनुपर्छ। छलफल बहस गरेर एउटा समान धारणा, समान दृष्टिकोण, समान समझदारी हुनुपर्छ र एक अर्काका विचार एक अर्कासित चाहिँ अन्तर्घोलित भएर त्यो चाहिँ एउटै विचार भएर अगाडि जानुपर्छ। किनभने हामी असाध्यै धेरै विशेष परिस्थितिमा छौँ। विशेष परिस्थितिमा त अझ बढी दुईटा, किनभने सबै संरचनाहरू बनिसकेका पनि छैनन्। त्यो संरचना नबनिसकेको स्थितिमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईजनाको समझदारी नै धेरै महत्त्वपूर्ण हुन्छ। तर समझदारी भन्नुको अर्थ छलफल बहस नहुनु भन्ने कुरा त होइन। त्यसकारण सबैले आफ्नो छलफल बहस गर्छन्। तर ऋषिजी, म तपाईँको यो कार्यक्रम मार्फत के कुरा स्पष्ट पार्न चाहन्छु त भने अन्तत फेरि विचार, राजनीति, कार्यदिशा, रणनीति, कार्यनीतिले नै सबै कुराको चाहिँ फैसला गर्छ। अब हामी चाहिँ छिट्टै यो पार्टी एकतालाई निष्कर्षमा पुर्याइसकेपछि महाधिवेशनको मिति तोक्छौँ। महाधिवेशनको मिति तोकेपछि चाहिँ हामीले एउटा महान बहसतिर लैजान्छौँ। अहिले विचारको बहस भन्दा पनि अलिकति व्यवहारिक प्राविधिक कुराहरूमा, सङ्गठनात्मक कुराहरूमा बढी केन्द्रित भएको छ हाम्रो पार्टी। अब महान बहसको प्रक्रिया सबै कुरा चाहिँ फेरि स्पष्ट हुँदै जान्छन् ऋषिजी।
किनभने तपाईँले भन्नुभएको छ अब महाधिवेशनको बहस सुरु गर्छौँ भनेर, हाइकमान्डलाई चाहिँ हतारो भएको छ, महाधिवेशन छिटो गर्नुपर्छ भनेर प्रचण्डले मसँग पनि नेपाली बसमै अन्तर्वार्ता दिँदाखेरि प्रष्ट रूपमा भन्नुभएको छ अब महाधिवेशनमा जाँदाखेरि हामी कुन लाइनमा जाने, कुन विचार लिएर जाने भन्ने बारेमा उहाँको एउटा तर्क आएको छ।
हजुर
अब ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा केपी शर्मा ओली र प्रचण्डको बिचमा भएको सहमति कार्यान्वयन भएन भने के हुन्छ?
हजुर, होइन, उहाँले भन्नुभएको छ नि यो सहमति कार्यान्वयन हुने कुरामा म विश्वस्त छु। तपाईँकै यो प्राइम टेलिभिजनमा अन्तर्वार्ता तपाईँले लिनुभएको अन्तर्वार्ता पछि पनि उहाँले के भन्नुभएको छ भने अब मैले जे भनेको छु उहाँले चाहिँ बुझ्नुभएको छ र त्यसको बारेमा उहाँ स्पष्ट नै हुनुहुन्छ। म विश्वस्त छु कि अब हामी दुवै सहमतिप्रति चाहिँ इमान्दार छौँ, इमान्दार हुनेछौँ र इमान्दारितापूर्वक रहनु नै चाहिँ हाम्रो चाहिँ कर्तव्य हुनेछ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यही कुरा साँचो हो। किनभने अहिले त हामी एउटा युगान्तकारी रूपान्तरणको दिशातिर अगाडि बढेका छौँ नि।
विगतको समीक्षा गर्दै इमान्दारितापूर्वक सहमति कार्यान्वयन हुने कुरामा म पनि विश्वस्त छु ऋषिजी।
त्यसो भए सहमति कार्यान्वयन हुन्छ। प्रचण्ड र ओलीको बीचमा भएको चार बुँदे सहमतिको कुरा गर्दाखेरि बाहिर आइसकेको छ, तपाईँलाई थाहा छ, आलो पालोमा जाने होइन, सरकारको नेतृत्व चाहिँ समयअनुसार मिलेर गर्ने, दुवै अध्यक्षले गर्ने।
हजुर ऋषिजी, यसो नि कुरा, अब त्यो हामी कसरी विश्वस्त हुन सक्छौँ भनेदेखि अब यो कुरा पहिले आएको थियो। कुरा कस्तो हुँदो रहेछ भने सबै कुरा चाहिँ सबैलाई जानकारी भएकै हुन्छ, तर त्यो फेरि एउटा यस्तो समय आउँदो रहेछ, त्यो समय आएपछि सबैले जानकारी भएका कुराहरू पनि फेरि चाहिँ त्यो एउटा असाध्यै धेरै सबैको चाहिँ ध्यान आकर्षण गर्ने गरी प्रभावित हुँदो रहेछ। अहिले त्यसो भयो। त्यसकारण यसमा समान देखियो नि, यो सहमति भएकै हो, यो पहिल्यै सहमति भएको भनेर चाहिँ अध्यक्ष एवं प्रधानमन्त्रीज्यूले नै भन्नुभयो। अध्यक्षले त पहिले नै फेरि दोहोऱ्याउनु भयो, फेरि स्मरण गराउनु भयो। त्यसकारण उहाँहरूको समान बुझाइ छ र समान अभिव्यक्ति छ भनेपछि कार्यान्वयन हुँदैन कि भनेर चाहिँ हामीले चाहिँ आशंका गर्नु त व्यर्थ छ नि ऋषि।
तर तपाईँलाई थाहा छ नेपाली राजनीतिमा धेरै सहमति सम्झौताहरू कार्यान्वयन नभएको उदाहरण पनि छ नि। अग्निप्रसाद सापकोटाजी,
होइन, यसो हो, मैले होइन सङ्केत गरेँ, अहिले मूर्त रूपमा भन्छु त्यसो छ। तर अहिले हामी भिन्न परिस्थितिमा छौँ क्या, भिन्न परिस्थितिमा छौँ। अब जनताले तपाईँहरू जस्ता चाहिँ भनौँ न मिडियाका चाहिँ स्थापित वरिष्ठ पत्रकारहरूले सबैले नागरिक समाज बुद्धिजीवी सबैले तिखो नजरले अब हेरिरहेका छन्। सबै कुरा चाहिँ अहिले पारदर्शी छ। अब यो चाहिँ सामाजिक सञ्जालको विकास पनि त्यत्तिकै भएको छ, नकारात्मक कुराहरू पनि केही छन्। अब मिडिया पनि धेरै चाहिँ शक्तिशाली भएर आएको छ। खोज अब पुराना कुराले, अब जानै मानेको कुराले अब चल्दैन। हेर्नु, तपाईँले नै जे मेहनत गरिराख्नु भएको छ नि, अब त्यसमा चाहिँ अलिकति नयाँपन, नयाँ ढङ्गले चाहिँ जनतालाई चाहिँ प्रशिक्षित गर्ने, नयाँ ढङ्गले चाहिँ सन्देश प्रवाह गर्न तपाईँले कति अनेकन भगीरथ प्रयत्न गरिराख्नु भएको छ नि, गुणात्मक ढङ्गले तपाईँले चाहिँ आफ्नो प्रयत्नलाई चाहिँ बढाइराख्नु भएको छ नि। त्यो किनभने अब आवश्यकता भयो। अब यथास्थितिमा कोही पनि टिक्न सक्दैन, हिजोको हिसाबले कोही पनि टिक्न सक्दैन, किनभने जमाना धेरै परिवर्तन भइसकेको छ। त्यसकारण हिजोका कुराहरू को आधारमा अब सहमति कार्यान्वयन हुँदैन कि, अब फेरि हिजोको कुरा दोहोरिन्छ कि भन्ने आशंका गर्नु आवश्यक छैन। किनभने समाज नयाँ दिशातिर, नयाँतिर गइरहेको छ क्या, पुराना कुरा चल्दैन। अब नयाँतिर चाहिँ लाग्नु, हामी सबै त्यो सहमतिप्रति इमान्दार हुनुपर्छ भन्ने जोड छ नि त तपाईँसितकै अन्तर्वार्तामा कमरेड प्रचण्डको। त्यसकारण मलाई विश्वास छ कि इमान्दारितापूर्वक ती सहमतिहरू कार्यान्वयन हुन्छ र फेरि
प्रचण्ड फेरि प्रधानमन्त्री बन्नुहुन्छ तेस्रो पटक हाम्रो देशमा।
होइन, त्यो त फेरि कुरा के हो भने पार्टी छ, पार्टीका चाहिँ निकायहरू छन्। अब भनौँ न सबभन्दा माथि स्थायी समिति छ, पोलिट ब्युरो बन्छ, केन्द्रीय समिति बन्छ। तात्कालीन परिस्थिति, परिवेश, तात्कालीन राष्ट्रिय आवश्यकता, यी सबैले निर्धारण गर्ने कुरा हो नि त। अध्यक्ष कमरेड प्रचण्डले पनि त्यसै भन्नुभएको छ, समय परिस्थितिले निर्धारण गर्ने कुरा हो। तर फेरि उहाँले बडो जोड दिएर के कुरा भन्नुभएको छ त भन्दाखेरि अब यो जिम्मेवारी र भूमिका चाहिँ अब परिभाषित पनि गर्नु पर्यो, थप स्पष्ट पनि पार्नु पर्यो पनि भन्नुभएको छ नि। यी कुराहरू छलफल बहसले नै चाहिँ फेरि सही निष्कर्षमा पुग्छ र पार्टीलाई जीवन्त, गतिशील र अहिलेको नयाँ परिस्थितिका नयाँ कार्यभार सम्पन्न गर्न सक्ने सक्षम, सबल र सुदृढ पार्टी बनाउँछ र यो छलफलले केही दिशातिर चाहिँ सङ्केत गरिरहेको छ।
त्यसमा जाँदा जाँदै अहिलेको अवस्थाको कुरा गर्दाखेरि पार्टीभित्र अझै पनि जिम्मेवारी बाँडफाँड हुन सकेन, रस्साकसी छ नेताहरूको बीचमा।
हजुर, त्यही त, यसले चाहिँ राम्रो भएको छैन ऋषिजी। एक वर्ष पनि बितिसक्यो, अब त्यसलाई निष्कर्षमा पुर्याउन ढिलाइ भएकोमा त अब यो विलम्ब हुनुले चाहिँ धेरै ठुलो क्षति भएको छ। हामी झन्डै 7 लाख चान्चुन कार्यकर्ताहरू छौँ। अब हुनार चाहिँ हामीले चाहिँ 75 जिल्ला होइन सबै ठाउँमा चाहिँ अब सबै निकायका सबै यी तहका बैठकहरू बसेर चाहिँ 753 वटा स्थानीय तह छन्, त्यसै गरी 7वटा प्रदेश छ। त्यो स्थानीय तहलाई जिल्ला कमिटीहरूले प्रदेश तहलाई प्रदेश समितिहरूले, केन्द्रीय समितिले चाहिँ फेरि केन्द्रमा चाहिँ एउटा दिशानिर्देश गर्ने कुरा गर्नुपर्ने, त्यसले त निकै घाटा पुगेको छ ऋषिजी।
Thank you so much Agni Prasad सापकोटाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
म पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, मेरो विचार प्रवाह गर्न चाहिँ सहयोग गर्नुभयो, धन्यवाद।